भाटभटेनीको रोचक कथा। आज म तपाईहरूलाई काठमाडौँको एउटा यस्तो रहस्यमय ठाउँको कथा सुनाउँछु जसको बारेमा धेरैलाई थाहा छैन। त्यो ठाउँको नाम हो भाटभटेनी। भाटभटेनी भन्नाले गाडी र मान्छेको भिडभाड भएको, खेलौना, चक्लेट र रङ्गीबिरङ्गी लुगाहरूले भरिएको ठुलो बजार सम्झिनुहुन्छ होला। तर के तपाईँलाई थाहा छ, त्यो बजारको कोलाहलमा एउटा सानो शान्त जादु लुकेको छ। त्यो ठुलो बजारको छेउमै एउटा सानो पुरानो र अचम्मको मन्दिर छ। त्यो मन्दिरमा बस्ने भगवान र देवीको कथा त झनै अचम्मको छ। उहाँहरू अरू भगवान जस्तै जमिनमा बस्नुहुन्न, हावामा चङ्गा जस्तै तैरिएर बस्नुहुन्छ। किन होला त? आजको कथा यसकै बारेमा। धेरै धेरै पहिलेको कुरा हो, जब काठमाडौँ उपत्यका एउटा सुन्दर बगैँचा जस्तै थियो। त्यहाँ हाँडी गाउँ भन्ने एउटा सानो र शान्त ठाउँमा भाट नामका एकजना बाजे र भटेनी नामकी एकजना बजै बस्नुहुन्थ्यो। उहाँहरूको घर सानो थियो, परालको छानो थियो, तर मन भने आकाश जस्तै ठुलो थियो। उहाँहरू दिनभर भगवान विष्णुको पूजा गर्नुहुन्थ्यो, मिठो भजन गाउनुहुन्थ्यो र घर वरिपरिका पशुपक्षीलाई पनि खुवाउनुहुन्थ्यो। उहाँहरूको आँगनमा चराहरू निर्धक्क भएर खेल्थे, खरायोहरू आएर उहाँहरूको हातबाटै घाँस खान्थे। उहाँहरूको भक्ति यति चोखो थियो कि उहाँहरूले पूजा गर्दा बगैँचाका फुलहरू पनि अझै चम्किला भएर फुल्थे। तर उहाँहरूको मनमा एउटा गहिरो दुःख पनि थियो। उहाँहरूको कुनै सन्तान थिएनन्। घर सधैँ सुनसान लाग्थ्यो र बच्चाको हाँसो सुन्नको लागि उहाँहरूको कान तर्सिरहन्थ्यो। एक दिन भटेनी बजैले पूजा गर्दा गर्दै रुँदै भगवान विष्णुसँग प्रार्थना गरिन्, हे प्रभु, हे संसारका पालक, हामीलाई एउटा सानो बाबु दिनुहोस् जो तपाईँ जस्तै ज्ञानी र सूर्य जस्तै तेजस्वी होस्। भगवान विष्णु उहाँहरूको निस्वार्थ भक्ति देखेर धेरै प्रसन्न हुनुभयो र आकाशबाट मधुर स्वरमा आकाशवाणी भयो, हे मेरा प्यारा भक्तहरू, तिमीहरूको इच्छा म अवश्य पुरा गर्नेछु, तर यो जन्ममा होइन, अर्को जन्ममा तिमीहरूले मेरो अंश लिएर जन्मेको पुत्र पाउनेछौ। केही वर्षपछि भाट बाजे र भटेनी बजै बुढो भएर शान्तिपूर्वक बित्नुभयो। तर भगवानको वचन अनुसार उहाँहरूको फेरि यही सुन्दर काठमाडौँमा सुदेव र सुदेवीको रूपमा जन्म भयो। अचम्मको कुरा, यो जन्ममा पनि उहाँहरू पति र पत्नी नै बन्नुभयो। तर यसपटक उहाँहरूको भाग्यमा गरिबी लेखिएको थियो। कहिलेकाहीँ त एक छाक खान पनि धौधौ पर्थ्यो। तर गरिबीले उहाँहरूको मनको धनीपनलाई भने छुन सकेन। उहाँहरू कहिले झुटो बोल्नुहुन्नथ्यो, कसैलाई ठग्नुहुन्नथ्यो र सधैँ अरूलाई मद्दत गर्नुहुन्थ्यो। एक पूर्णिमाको रात जब चन्द्रमाले संसारलाई चाँदी जस्तै टल्काइरहेको थियो, उहाँहरूको ढोकामा कसैले बिस्तारै ढकढक गर्यो। सुदेवले ढोका खोल्दा त बाहिर एकजना जोगी जस्ता देखिने लामो सेतो दारी पालेका र जसका आँखा आकाशका ताराहरू जस्तै चम्किरहेका थिए, त्यस्ता एक बुढा मानिस उभिरहेका थिए। उनले भने, बाबु, म एक तीर्थयात्री हुँ। 12 वर्षको लामो तीर्थयात्रामा निस्केको छु। आज राति मलाई यहीँ बास बस्न देऊ। सुदेव र सुदेवीले खुसी हुँदै त्यो दिव्य पाहुनालाई स्वागत गरे। आफूसँग भएको जौको रोटी र पानी दिएर सत्कार पनि गरे। बिहान हुँदा ती बुढा मानिस जान तयार भए। उनले आफ्नो एउटा पुरानो देखिने तर निकै बलियो र चिल्लो लौरो सुदेवलाई दिँदै भने, यो कुनै साधारण लौरो होइन, यो मेरो विश्वासको लौरो हो। म ठिक 12 वर्षपछि यही पूर्णिमाको दिन फर्केर आउनेछु। त्यतिन्जेल यो लौरोलाई आफ्नो ज्यानभन्दा प्यारो गरेर जतन गरी राखिदिनु है। यति भनेर ती बुढा मानिस बिहानीको कुहिरोमा बिलाए, मानौ उनी कहिले त्यहाँ थिएनन्।
सुदेव र सुदेवीले त्यो लौरोलाई घरको सबैभन्दा सुरक्षित कुनामा राखे। दिनहरू बित्दै गए, उनीहरूको गरिबी पनि बढ्दै गयो, तर उनीहरूले कहिले हरेस खाएन। ती बुढा मानिस गएको ठिक 8 वर्षपछि उहाँहरूको घरमा एउटा सुन्दर छोराको जन्म भयो। छोराको अनुहार बिहानीको सूर्य जस्तै चम्किलो थियो र उसको हाँसोले घर नै उज्यालो पारिदिन्थ्यो। जब ऊ हाँस्थ्यो, यस्तो लाग्थ्यो मानौ सयौं साना साना घन्टीहरू एकैचोटि बजिरहेका छन्। उनीहरूले आफ्नो बाबुको नाम बालगोपाल राखे। बालगोपाललाई देखेर उनीहरू आफ्ना सबै दुःख बिर्सिन्थे, तर सानो बच्चालाई हुर्काउन गाह्रो थियो। कहिलेकाहीँ बालगोपाल भोकले रुँदा उनीहरूको मन छिया छिया हुन्थ्यो। एक रात ठूलो आँधीबेरी आयो र उनीहरूको परालको छानो चुहिन थाल्यो। भोलिपल्ट हेर्दा त्यो कुनामा राखेको पुरानो लौरो पनि पानीले भिजेर कुहिन थालेको रहेछ। जब सुदेवले त्यो लौरोलाई उठाएर हेरे, लौरोको बाहिर भाग फुटेर झर्यो। अनि के अचम्म, कुहिएको काठको अँध्यारो भित्रबाट सयौं जुनकिरीहरू जस्तो एकैचोटि बल्ने सुनका चम्किला गहनाहरू चम्किए। सुदेव र सुदेवी छक्क परे। सुदेवीले आँसु पुस्दै भनिन्, हे भगवान, यो त हामीलाई मद्दत गर्न पठाउनु भएको होला। ती बुढा बाजे त अब फर्केर आउनुहुन्न होला। 12 वर्ष हुन लाग्यो, कता हुनुहुन्छ कता। हामी यो गहना बेचेर हाम्रो बाबुलाई राम्रोसँग पालौँ न, उसको पेट भरौँ न। सुदेवलाई अमानतमा खयानत गर्नु ठिक लागेन, तर आफ्नो छोराको भोकले रोएको अनुहार सम्झेर उनको मन पनि पग्लियो। उनीहरूले धेरै सोचे, यो पनि सायद भगवानकै इच्छा हो। उनीहरूले ती गहनाहरू बेचे र त्यो पैसाले छोरालाई राम्रोसँग हुर्काउन थाले। समय बित्दै गयो र ठिक 12 वर्ष पुरा हुँदा त्यो दिन पूर्णिमाको दिन थियो। आकाश सफा थियो र घाम न्यानो थियो। सुदेव, सुदेवी र उनको प्यारो बालगोपाल आँगनमा खेलिरहेका थिए। त्यही बेला उही बुढा तीर्थयात्री टुप्लुक्क उनीहरूको अगाडि आइपुगे। उनीहरू त डरले काठ जस्तै भए। बुढा मानिसले मुस्कुराउँदै सोधे, मैले राख्न दिएको मेरो विश्वासको लौरो खोइ त बाबु? अब के भन्ने? उनीहरूको मुटु ढुकढुक गर्न थाल्यो। डरले गर्दा सुदेवीको मुखबाट फुत्त निस्कियो, हजुर, त्यो लौरो त धमिराले खाइदियो। ती बुढा मानिस एकछिन त चुप लागे। उनको अनुहारमा गहिरो उदासी छायो। उनले दुखी हुँदै आकाशतिर हेरे, जहाँ एउटा ठूलो तेजस्वी चिल उडिरहेको थियो। अनि उनीले गहिरो सास फेर्दै भने, आहा, कस्तो नराम्रो कुरा। तिमीहरू जस्ता इमान्दार मान्छेले पनि झुठो बोल्यौ। झुठो बोल्नु धेरै नराम्रो कुरा हो। यदि मेरो काठको लौरोलाई धमिराले खान सक्छ भने त्यो आकाशमा उडिरहेको चिलले तिम्रो सबैभन्दा प्यारो चिजलाई पनि टिपेर लान सक्छ नि। यति भन्नासाथ सबैलाई छक्क पार्दै त्यो ठूलो चिल साँच्चै सरर तल आयो। तर त्यो डरलाग्दो भने थिएन। त्यसका प्वाखहरू तामा जस्तै चम्किरहेका थिए। त्यसले सानो बालगोपाललाई आफ्नो पन्जाले एउटा फूल टिपे जस्तै गरी बिस्तारै समात्यो र आकाशतिर उड्न थाल्यो। मेरो बाबु, मेरो मुटुको टुक्रा भन्दै सुदेव र सुदेवी चिच्याउन थाले। उनीहरूको मनमा यति धेरै माया थियो, तर यति धेरै पीडा थियो कि त्यो माया र पीडाको शक्तिले उनीहरूको शरीर हल्का भयो। उनीहरूको खुट्टाले पनि जमिन छोड्यो। उनीहरू पनि चङ्गा उडे जस्तै भुइँबाट माथि उडे र नडराउ बाबु, हामी आयौँ भन्दै चिलको पछि पछि उड्न थाले। उनीहरू आकाशमा उड्दै थिए, आँखाबाट आँसु बगिरहेको थियो। जब उनीहरू चिलको नजिक पुगे, एउटा चमत्कार भयो। आकाश सुनौलो प्रकाशले भरियो। त्यो चिल अब चिल रहेन, त्यो त सुनौलो पखेटा भएको सुन्दर गरुडमा बदलियो र गरुडको ढाडमा बसेका उनीहरूको छोरा बालगोपाल अब सानो बाबु रहेन। ऊ त चारवटा हात भएको शङ्ख, चक्र, गदा र पद्म लिएको बालक भगवान विष्णुको रूपमा मुस्कुराइरहेको थियो। सुदेव र सुदेवीले यो देखेर आकाशमै हात जोडे। भगवान विष्णुले मायालु स्वरमा भन्नुभयो, हे भट्ट र भटेनी, तिमीहरूले मलाई सधैँ माया गर्यौ, तर तिमीहरूले एउटा गल्ती पनि गर्यौ, झुट बोल्ने। झुट बोल्ने मानिसले यो धरतीमा खुट्टा टेक्ने अधिकार गुमाउँछ। तर तिमीहरूको मनमा आफ्नो सन्तानप्रतिको माया यति पवित्र र शक्तिशाली छ कि त्यो मायाको शक्तिले तिमीहरूलाई हावामा उडायो। त्यसैले आजदेखि तिमीहरू यही आकाशमै मसँग भट्ट र भटेनी देवता र देवीको रूपमा रहनेछौ। तिमीहरूका खुट्टाले कहिले जमिन छुने छैनन्, तर तिमीहरूको मायाको कथा संसारले सुन्नेछ। अनि त्यसै दिनदेखि भट्ट र भटेनी र उनका छोरा बालगोपाल सधैँका लागि आकाशमा तैरिएर बस्नुभयो। हो, अहिले पनि तिमी त्यो भाटभटेनी मन्दिरमा गयौ भने भट्ट र भटेनीको मूर्तिलाई जमिनभन्दा माथि हावामा झुन्ड्याइएर राखेको देख्न सक्छौ र उनीहरूको छोराको मूर्ति त झन् उनीहरूभन्दा पनि माथि तैरिरहेको छ। अबदेखि जब भाटभटेनी बजार देख्छौ, त्यो चम्किलो पसल मात्र होइन, आकाशमा तैरिरहेको त्यो मायालु परिवारलाई पनि सम्झिनु है। उनीहरूले हामीलाई झुठो बोल्नु हुँदैन, तर आमा बाबुको माया संसारको सबैभन्दा शक्तिशाली र जादुमय कुरा हो भनेर सम्झाउँछ। यति भन्दै आजको कथा पनि यहीँ सकियो। शुभरात्रि।